नेपालमा लागु औषध भित्र्याउने कार्यमा भारतीय नागरिकहरूको समेत संलग्नता हुने गरेको पाइएको छ। पछिल्लो पटक झापामा मात्र यस्तो कार्यमा संलग्न दुई नागरिक पक्राउ परेका छन्। यस्तै लागु औषध ओसार पसार र कारोबारमा संलग्न महिलाहरूको संख्या पनि बढ्दै गएको देखिएको छ भने पहाडी जिल्लाहरूमा पनि कारोबारको सञ्जाल बढ्दै गएको पाइएको छ। प्रहरीको सक्रियता बढेसँगै पूर्वी नेपालका विभिन्न जिल्लाहरूमा लागु औषध कारोबारमा संलग्नहरू पक्राउ पर्ने क्रम बढेको छ। यसै क्रममा झापा, मोरङ, सुनसरी र धनकुटाबाट लागु औषधसहित 7 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। झापाको कन्काई 2 स्थित इलाका प्रहरी कार्यालय सुरुङ्गा र लागु औषध नियन्त्रण ब्युरो काँकरभिट्टाको संयुक्त टोलीले भारत बिहार राज्य अररियाका 28 वर्षीय मोहम्मद एजबाल र सोही स्थानका 27 वर्षीय अजर अन्सारीलाई ब्राउन सुगर 102 ग्राम 31 मिलिग्राम, न्युटाजिन वर्ग 7450 ट्याब्लेट र ट्रामाडोल 7200 क्याप्सुलसहित पक्राउ गरेको हो। यसैगरी मोरङको पथरी शनिश्चरे नगरपालिका 10 आदर्श टोलबाट इलाका प्रहरी कार्यालय पथरीले पथरी शनिश्चरे 1 का 27 वर्षीय मिका खत्री र सोही नगरपालिका 1 की 27 वर्षीय वन्दना माखिमलाई ट्रामाडोल 19 क्याप्सुल, डाइसाइक्लोमिन 28 ट्याब्लेट र नगद 13,775 रुपियाँसहित पक्राउ गरेको जनाइएको छ। यसैगरी सुनसरीको इटहरी 4 पान्धारे चोकबाट कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर र इलाका प्रहरी कार्यालय इटहरीको संयुक्त टोलीले हेटौँडा उपमहानगरपालिका 2 का 25 वर्षीय अनिस लामालाई 3 ग्राम 360 मिलिग्राम ब्राउन सुगरसहित पक्राउ गरेको छ। यस्तै धनकुटाको चौबिसे 4बाट जिल्ला प्रहरी कार्यालय धनकुटाले प्लास्टिकका 48वटा बोरामा लुकाई राखिएको 804 किलो गाँजा समेत बरामद गरेको छ। सोसँगै छथर जोरपाटी गाउँपालिका 4 घर भई चौबिसे गाउँपालिका 4मा होटल सञ्चालन गर्दै आएका 40 वर्षीय हरिप्रसाद ओझा र चौबिसे गाउँपालिका 4 का 34 वर्षीय आशिष विश्वकर्मालाई समेत पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूमाथि थप अनुसन्धान भइरहेको जनाइएको छ। यसैबीच सङ्खुवासभाको चैनपुर 11 मलाटे सामुदायिक वनको भिरमा रहेको ओडारबाट प्रहरीले 3 थान भरुवा बन्दुक समेत बरामद गरेको छ। गोप्य सूचनाका आधारमा अस्थायी प्रहरी पोस्ट सभाखोला सङ्खुवासभाबाट खटिएको प्रहरी टोलीले ओडारभित्र प्लास्टिकले बेरेर लुकाई राखिएको 3 थान भरुवा बन्दुक, 1 थान सलाईको बट्टा र 50 ग्राम सलाईको बारुद समेत फेला पारेको जनाइएको छ। यस्तै इलाका प्रहरी कार्यालय उर्लाबारीबाट विशेष सूचनाका आधारमा खटिएको प्रहरीको टोलीले उर्लाबारी 1 कत्ले स्थित जनज्योति सामुदायिक वनबाट बोरामा लुकाई छिपाई राखिएको 1 थान भरुवा बन्दुक, सोही बन्दुकमा प्रयोग हुने 13 थान धातुको किट र 45 ग्राम 880 मिलिग्राम बारुद समेत फेला पारी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।